I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
तैँले अनि जाम भन्ने झोला नि होइन।
चार्ज छैन है, यस्तै छ अब।
अच्छा
मेरो चार्ज छैन क्या धेरै, भर्खर आइपुगेको। यहाँ राखिएको छ है, नरिसाउनु होला कृपया। यहाँ त गिटार घाँस काटिदिनु भयो, सबै सफा गरिदिनु भयो, घाँस पलाएर डेन्जर घाँस काटिदिनु भयो, उहाँसँग काटेर पुऱ्याइदिनु भयो। अनि घर त खासै त्यस्तो उक्किएको सुक्किएको केही भएन क्या।
के
अनि हेर न यहाँ घाँस पलाएर
अन्त अब हामी कहाँ जाने हो? दोकान जाने हो कि घर जाने हो? दोकान जाने? अहिले जाउँला है दोकान।
अन्त अहिले हामीलाई बिर्सिए जस्तो छ कि।
म भित्र आउँछ ललितमा
ल जाऊँ।
ल अब हामी तपाईँहरूलाई हाम्रो मामा घर देखाउँछु। यो उसको फुल नि डेन्जर फुल नि रहेछ त, फुल यता त यार। ओ यहाँ उसमा त बाघ छ त है, बाघ छ त उता माथि उसमा त।
ल अन्त के आउनु सक्न?
फाइनली हामी मामा घर आइसकेका छौँ। ल मामा घर हामी चाहिँ यही हो। यता चाहिँ टक्क किचन, अनि यता चाहिँ बाख्रा साख्राहरू छ। अनि यता चाहिँ अहिले पहिले थियो अरे यहाँ गोरु के अरे उसहरू भैँसीहरू थियो, अहिले त केही नरहेछ। अनि टक्क यहाँ माथि उस छ फेरि के अरे यो मौरीको घर। कोही पनि छैनन् क्या? बोजू छैनन् र? छैनन् क्या? खै चाबी त लाखान गरे। यता अर्को क्यामेराम्यान जेब्रे झोला भयो औडा दिएको क्या ल। अब हामी सामान राख्छौँ, हल्ला नगरिकन। अन्त
इन्टरटेनमेन्ट
यहाँ तल राख्नु होला नि, यहाँ तल ढोका ल यहाँ छैन।
बोजै, ओ बोजै,
राति यस्तो दामी भ्यू देख्छ यहाँबाट, आमाको छोरो थियो सब यतातिर सब जलल देख्छ यतातिर बेलुका चाहिँ।
ओ बोजै,
तपाईँलाई हाम्रो बेलुका चाहिँ त्यो भयो भने जो सम्झियो भने तपाईँलाई हामी देखाउनेछु, तर खासै त्यो उस्तो देखिन होला आँखाले देखेको जस्तो त।
ओ बोजै।
ओ बजै धन्यवाद यति मिठोसँग बोलाएर बोलिदिनु भएकोमा।
आँसी नाङ्लो छ हिउँदोबाट भेटाउन हो छैन बोजै।
गाह्रो
कता गएछ नि त?
चाबी खोज चोर कता
कता हो कता हो अब
ए यार, खोज्न पाइन्छ चाबी यता त, कता राख्नुहुन्छ?
यसलाई यहाँ राखिदिउँ है त।
देखिन्छ?
ओ खोजौ न खोजौ, के देखिन्छ? चाबी त्यतै हुन्छ है कतै।
योबाट लाउँदा नपाउँदै सब उस भइसक्यो यार, खसेर यार। खोज खोज छ यतै।
कहाँ होला?
अन्धेरी खोलाको तिरैमा बच्चामा हामी खेलेथ्यौँ, गण्डकीको तिरैमा भएर टिपी खाएथ्यौँ। ऊ आएको, आऊ हेरौँ, आऊ
ए
बोजै उहाँ आऊ।
ए यसको त कुरै पत्याउनु मन लाग्दैन है फेरि मलाई।
हेर फेरि यति मिठो बोल्नुभयो यसले।
यो भनेको कुरा पत्याउनै मन लाग्दैन मलाई।
यहाँ आएर झ्यालस्सै देखेको आफू त उहाँ चुरा तान्दै के तान्दै रहेछ क्या बोजै।
पत्याउनु दिने होइन के?
यस्तो रे आफू त आज मैले ओ बोजै यहाँ आउनु भनेको त के अरे यहाँ भनेको त आज आफू त अझै रे नबोलिकन अझै।
बोजै भन्नु त्यत्रो बोल्ने होइन। हेलो 18 19 ए 18 रे 18 गते। 18 कि 19मा त्यसै गर।
उनीहरूसँग है 17 गते फर्किन्छु अझ भएको मान्छे म यहाँ खास भन्ने भए अझै।
किन र
तेरो यहाँ नेट चलेछ है?
वर्ष दिनको चाड
के त हाम्रो त नेटको सिग्नल पनि दिन्न त हाम्रो त यहाँ त यार।
यसो रमाइलो गर्नु पाए रमाइलो नै घर सफा गर्ने घर हेर्नु।
आजबाट हामी
ओ बजै नातिरो आएर यहाँ चाबी खोज्ने, आफू वहाँ ढुक्क बस्ने।
वर्ष दिनमा के चाडबाडमा आऊ है, ल आइहाल त। ल
यहीँ आऊ, यहीँ आऊ, पहिला यहीँ आऊ, यहीँ आएर भन्छु, यहीँ आएर भन्छु।
नातिहरू यहाँ आउने, आफू वहाँ मस्त बस्ने।
हामी आएको देख्नु भएन र बजै।
बाँदर के गर अहिले? के गर्छौ र अहिले? के आएर मकै छैन त।
कोदो खान आउने होला नि।
खान्छ कोदो?
खान्न र खान्छ।
कोदो खान्छ?
ल आफूले जे पनि खान्छ नि।
जुन हो त नि। खाइहाल्छ नि।
नातिहरू यहाँ आएर पुरा बोझे बोझे भने कराउने, आज चापी खोज्ने गर्ने, आफू वहाँ मस्त।
चप्पल लानुपर्छ। हेर तिम्रो नाति नातिनीहरू कति धेरै आछन्। सानो बुझ्दै पनि आउँछ भने नाति आउनु नि त हेर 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 बसेको चालामाला चापी कहाँ खोल्छ हेर त।
कहाँबाट आयो र? कहाँबाट आयो
अहिले सोध्ने के त्यो त चापी खोली त कहाँ कहाँ जाने ढिलो भइसक्यो। देखिस् त्यहीँ रहेछ नि।
तैँले अहिले खोजेको त्यहाँ तैँले भेट्टाउनु पर्ने अनि।
अनि मैले यहाँ छामेको
तैँले त अनि त्यहाँ खोजेको।
हेर हेर चुरोट सब फालेर सुनि लुकाएको छैन क्या, छैन छैन त्यहाँ छैन।
अब हामी नाम्लो साम्लो निकालेर अब गइहाल्छ। गाडी सुकेर बोल्यो भने अलिकति अप्ठ्यारो भइरहेछ।
भनेपछि के
अन्धेरी खोलाको तिरैमा बच्चामा हामी खेलेथ्यौँ, गण्डकीको तिरैमा भएर टिपी खाएथ्यौँ, भएर टिपी खाएथ्यौँ, देउराली उकाली चढेर बिजपुर खोला तरेर सानीलाई बोलाउँदा बोलिनौ पर्नु पिर पर्यो। ए स्याकर बा अब्दुल्ला इन दुर्रा सुर्रा हबिबी कतला
जय
होइन अरू भन्दा
कुर्लुक।
घाँस कटर।
नि अहिले आउनेलाई त्यो उकालो चाहिँ घाँस कसरी बोक्ने हो भन्ने भयो क्या मलाई।
त्यही भएर त मैले स्कुटरमा बोकाम भनेको मैले।
कम छ यहाँ त्यहाँ उकालो।
गाह्रो है गाह्रो। तर त्यस्तो धेरै टाढाको उस्तो बाटो त होइन नि त फेरि।
तर उति उक्लेपछि त सकियो क्या।
के टाढाको बाटो त होइन नि त,
उकालो हो नि त फेरि।
उकालो बिस्तारै आउने भयो राख्दै राख्दै
टाढाको बाटो होइन, त्यही खुसी कुरा हो, टाढाको बाटो होइन। अरू भन्दा पनि त्यो ठुलो आमाले काट्न सक्ने हो,
त्यो भिरमा काट्ने के अरे।
त्यो डर नलाग्ने यार।
पहिला त काटेको हो, आजकल त मनले मान्दैन नि फेरि च्याप्पै।
यताको त झ्याप्प खोला गराएको सुनेको है,
बोजैले चापी कहाँ फालेर खोजेको खोजे खोजे खोजे। उहाँ तल बाँदर रुम्नेमा गुलीले झित खसाले रहेछन्।
बानी भएर होला नि है, डरै नलाग्ने आमा।
के डर लाग्ने यार।
डर के आगे जिते माउन्टेन ड्यू।
अहिले लिएर आयो नि त हुन्थ्यो नि, हो त्यही त जाला चाहिँ तै फेरि।
खुट्टा ओइ चप्पल
आमा छोरो छङ्गै छ के रे यार।
देखिस् मैले पनि अलिअलि त सक्छु क्या।
सकेको छ देखेछ नि।
यो कम ताको डुल त घर। ए भिडमा
बरु हिँड भन्यो होइन, बरु हिँडेर गएँ फेरि फर्केर आइदिउँला है। यस्ता घाँस घाँस हिँड भारी बोकेर भन्यो भने सकिन्न।
पानी ल्याइदिउँ आमा। खै माइजून जाने होइन र?
घाँस काट्ने त यतै भनेको अरे भन्नु त, यतै कता अब यहाँ माथि रह्यो ट्याक्क। अब हामी यहाँबाट काट्छौँ घाँस। ठुलो आमा, माइजू, जीवन, विपिन अनि म छु, 5जना। पहिला पनि काटेको छु ल। ल यस्तो यस्तोबाट काट्ने हो। यहाँ त अलिकति सजिलो छ,
सजिलै छ
सजिलै छ नि यो त।
यो त, सजिलै हो उहाँकोदेखि त। आमलाई हेरिराख्ने हो।
उताको भिडदेखि त यो त धेरै सजिलो नि। ल हामीले चाहिँ यो यति भाग चाहिँ हामीले यसो खेले जस्तो गरेको,
बसेर जम्मै थोर त माइमा के अरे भान्जाको हुन्छ।
जम्मै थोक हालिदिने हो क्या। ल अनि हामीले चाहिँ यस्तै चेल्ते मेल्ते चेल्ते मेल्ते यसरी काट्यौँ,
साँचेको चेल्टे मेल्टे
साँच्चैको चेल्ते मेल्ते त हो नि। अनि काटेको भनेको चाहिँ माइजू र
चढेको बराबर भएछ है।
डोकोमा काट्ने बानी भएर हो
ठुलो आमाले मात्रै हो।
सुन सुन यता यता देखा त। तेरो दाइले 13वटा मुठा है, 13वटा ठुल्ठुलो।
घटना ठुलो आमा नढाँटिकन दिनमा कति खेप काट्नुपर्छ घाँस?
दिनमा म त 3 खेप पनि काटिदिन्छु।
दुई खेप तिन खेप।
दुई खेप त जहिले होला है।
जहिले नै भिरमा पाउनु कहाँ पाउँछ सम्म त सम्म छैन
अनि भिरमा ए
उहाँ हामीलाई उहाँ भर त्यो
बेटा त धेरै गएको छ नभए त ढिके गएको
पानी पऱ्यो नि के है, घाम लाग्यो नि के।
घाँस थोर थोरै हाल्ने अब भोलिलाई पनि पुग्ने गरेर।
पानी आयो नि त्यही हो, नआयो नि
ए म त चरा करा भनिरहेको।
हो आमा, भोलि थोर थोरै काट्ने, ए थोर थोरै काट्ने रे, थोर थोरै हाल्ने।
खतरा कराउँछ क्या यो धेरै।
अब
तिमीले त जतन त हालिदिन्छ नि त यहाँलाई त।
म के घाँस भने त फेरि ओछ्याउने गरेर छाप्ने गरेर हालिदिने हो नि।
ओछ्याउनेहरू त नहालिदिने त।
कतिवटा उता पारिदियो र यति पारिदिएको बल्ल उताको सबै
बजा त बजा, आँसी लुका न आँसी लुका।
आसी आसी त अलिकता।
भगवान् है मन पार्नु
आइया
एउटा कहाँ त्यो राशि खोइ,
मेरो आँसी त तल।
ए एउटा यहाँनिर छ।
घाँसको बारी चाहिँ पुरा भइसक्यो, रेडी भइसक्यो। अनि टक्क यस्तो नजर हेरेर बसिरहेको छु म चाहिँ। यहाँबाट चाहिँ यस्तो टाइम भ्यू देखिरहेको छ। अनि टक्क दादा यस्तो भएर बसिरहेको छ। अनि यता चाहिँ ठुली आमाहरू चाहिँ फेरि डोरी नभएको कारणले निङ्ला काट्नु गएको छन् होइन। अनि हाम्रो बारी चाहिँ यस्तो छ यता, एकदम गाह्रो बाटो भनेको यही हो, एकदम उकालो छ नि त। तर मलाई चाहिँ अलिकति भारी आउनु भएको छ, केटाहरूलाई अलिकति गरौँ जस्तो छ। तर दादा त बलियो छ नि त, फेरि टेन्सन कुरो। कतै गाह्रो परेको त होइन नानी बाबुहरूलाई? ओहो नि बाराई, बाबा बा यसले बोकेको, बाबा बा यसको हिँडाइ, आइया
बाघ हिँडाइ छ है,
यसको हिँडाइ मैले मान्छु है।
बाघ हिँडाइ छ नि बाघ।
गरौँ त भएन यिनीहरूलाई, बलियो छ क्या।
गरुङको नै थाप्लामा भिजाएर
तिनिक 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 दुई ठाउँ मिसाइसके भयो अब ओह्रालो सिधा है।
रमाइलो सिन देखिरहेको छ ए साथीहरू। ल धेरै कुरो नगरौँ, अहिले सिधै खाना खाने बेलातिर या केही नयाँ नौलो केही भयो भने तपाईँहरूतिर झ्याप्प आउनेवाला छु।
अब घर पुग्नेमा भेट्ने। अब
यति भन्दै यति नै, बाई। अलवेज
जीवन
भयो।
दादाहरू खान्छ खाना मासु।
तर खाना चाहिँ ओए खाना त केही नहालेको है, मासु मात्र गन्धाएको खतरा मिठो हुने है।
ल
उता सहरतिर के सबै मसलाहरू बनाउँछ नि त, अन्त सब चिकनको बास्ना आएको क्या है।
लसुनको नि क्या मिठो आयो।
ल ल अलि ल यहाँ अलिक ठुलो भयो त यहाँ
ए बाहिर घाँस घाँस घिउ थियो नि खानै खेर जान्छ थिएन।
दुईजना खाए के हाल्नु दुईजनाले
यत्रो घाँस काटेर आएको, घिउ दिए नि हुन्थ्यो अरे।
घिउ दियो नि खासै खेर त जान्थेन अरे
रुँदैन नि त्यसले
घिउ घिउ
खासै। यस्तो क्या सुन न, ए घाँस एउटा चम्चा घिउ दियो नि खेर जान्थेन।
छ र, घिउ घिउ छ र
खा छैन
भन्दा त्यो घिउ आयो है फेरि।
खान्न खान्न
को त छ नि उयो छ कि के छ
के को घिउ हो? भयो भयो भयो।
मिठो छ दिएको भएन।
ओइ जीवन थाहा घिउ
थोरै धेरै हुन्छ है। ओइ नाङ्गै छु ल म लाज लाग्यो अभि कति ठुलो हालेको र।
नाटक पार्छ कि
ला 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 हेर
हो त। मेरो नि धेरै छ, भात अन्त धेरै भइसकेको छ, अब भात थप्छु।
ल झोल हालिदिनु त।
ठिक।
ल खाइदिस्।
मलाई
ल अहिले चाहिँ हामी चाहिँ मजाले खानासाना खाएर ब्रस गरेर मजाले एकछिन बसेका छौँ। अनि यहाँ तल के अरे यहाँ स्कुल छेउमै ठ्याक्क बाजा लाग्छ। आज के हो त्यो चाहिँ मलाई थाहा भएन, तर बाजा चाहिँ लाग्छ। अनि त्यहाँ हामी एकचोटि यहाँ हेर्नु जान्छौँ। अनि त्यहाँ यसो मुखसुख देखाएर अनि त्यसपछि हामी चाहिँ ब्याक होम। त्यसपछि अनि मोबाइल हेरेका, त्यसपछि सुतेका है त। त्यहाँदेखि अब हामी चाहिँ यसो झलस्सै मात्र हेरेर आउँछौँ है त। ल त्यहाँदेखि ल अब चाहिँ ओ बजाइ खास आज के को लागि बाजा गरेको र?
पूजाको ल मन्दिरको
के मन्दिरको पूजा?
आमा बाटीले पूजा गरेको कि के गरेको? ए ल त्यो रहेछ ल।
मन्दिरमा पूजा गरेको।
Thanks for watching.